चाहिँ हिन्दू राष्ट्र नेपालका शहीद मान्दै यो अभियानलाई निरन्तरता दिने र आज उनीहरूले लास फकाएर दाह संस्कार गर्दैमा, एउटा दुई चारवटा परिवारलाई फकाउँदैमा यो अभियान रोकिने छैन। हामी हिमाल पहाड तराई सबैतिरका समुदाय जुटेर यसलाई एउटा वैदिक सनातन हिन्दू राष्ट्र लेख्न अन्तिम टुङ्गोमा नेपाललाई निर्णयमा पुर्याउनुपर्छ। लड्नुपर्ने लड्नुपर्छ, एक दुईजना थपिनुपर्छ अनि मर्नुपर्छ, तर अब यत्तिकै छोड्नु हुँदैन। पटक पटक दुई चारजना व्यक्तिलाई फकाएको घटनाले समस्याको समाधान दिँदैन। समस्यामा जानुपर्छ, सरकार भनेको व्यक्तिमा जाने होइन। समस्या के थियो त्यो दीर्घकालीन निराकरण भयो कि भएन त? घर घरमा दुई चार घरलाई पैसा बाँड्दाखेरि है, त्यो पैसामा हाम्रो आसक्ति होइन, अझ बढी हुनुपर्थ्यो। किन ज्यानको मूल्य छ। त्यहाँ सुदन रवि बालेनको पनि ज्यानको मूल्य 10 लाख होला। उहाँहरूलाई पनि हामीले हत्या गरेर त्यति दिन पाइन्छ? उहाँहरूको परिवार पनि हत्या गरेर हामीले त्यति दिएर उहाँहरूले चित्त बुझाउनुहुन्छ? हुन्छ भने हुन्छ, नेपालमा मानवको मूल्य 10 लाख सूचना गरेर तोकिदिउँ, होइन भने अब फेरि यस्ता विषयमा मान्छे मर्नु नपरोस्। यो भूमि वैदिक सनातनी भूमि हो, यो भित्र आएर वनसङ्ग्रहहरूले घरसङ्ग्रहलाई धपाउन पाइँदैन। अहिलेसम्म अब हामी पहाडे त सिकेका रहेछौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो तिब्बत विद्रोह गराउनको लागि अधिकांश पहाड मूलको समुदायलाई तिब्बतका शरणार्थीहरू ल्याएर नागरिकताहरू दिएर, नक्कली नागरिकताहरू दिएर त्यतैको रूप मिल्ने बनाएर पहाड भरिसकेको छ। हिमाली पहाडी तराई सबै नेपालका समुदाय जति विदेश लखटिसकेका छन्। वास्तविक तराईको समुदाय चाहिँ हिन्दूमा यति पक्कड भएको रहेछ। दाजुभाइहरू देख्दा, विनय यादव लगायत उहाँ भाइहरू जो मृत्युवरण गर्नुभयो, अहिले यहाँ खटेका भाइहरू देख्दा मलाई यति दुःख र खुसी लाग्छ के उहाँहरू जस्तो एउटा धर्मको रूपमा अडान भएका, बुझेका, आफ्नो अस्तित्व र पहिचान बुझेका हामी थियौँ भने अवश्य पनि हामीले पहिचान गुमाउनु पर्ने थिएन। ती नेताहरूले यति बुझेको थियो भने हाम्रो देशको पहिचान गुमाउनु पर्ने थिएन। त्यसैले उहाँहरूले आज जुन जग बसाल्नु भएको छ त्यो जगलाई चाहिँ हामीले निरन्तरता दिएर लानुपर्छ। आज तराईका मधेसी समुदायहरूलाई, थारू समुदायहरूलाई हिन्दूबाट चाहिँ विचलनमा ल्याउन सकिएन भनेर बङ्गलादेशी र म्यानमारका रोहिङ्ग्याहरू उस्तै रूप मिल्नेहरू ल्याएर त्यहाँ खनाइएको छ। अनि हामीलाई क्रमशः हिमाल पहाड तराईबाट रूप मिल्ने विदेशीहरू भिडाएर हामीलाई क्रमशः पाखा लगाइएको। संविधानको धारा 14 चाहिँ एउटा यो नेपाली गैर आवासीय नागरिकता हामी ओरिजिनल नेपालीलाई दिएर विदेशीहरूको पक्कड मातृभूमिमा पारिँदैछ। काठमाडौँ उपत्यकाभित्रको नेवारी समुदाय कुनै घरभित्र नेवार छैन, सबै भाडामा लगाएर अमेरिका अस्ट्रेलिया गएर बसेको छ। ती भाडामा बस्ने व्यक्तिहरू कति विदेशी छन्, कतिले के के गरिरहेका छन् केही पनि थाहा छैन। त्यसैले गर्दा हामीले गफ मात्रै लाउने होइन, हाम्रो अस्तित्व टुङ्गिँदै गएको जस्तो लाग्दैछ। यो आन्दोलनलाई अन्तिम अभियान र अन्तिम रूप दिनको लागि अब हामी सबैले तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई साथ दिएर अगाडि बढ्नुपर्छ। र आज दुःखको कुरा एउटा के भने सूचना निकाल्नु भएको छ गुरुहरूको चाहिँ श्रद्धाञ्जली कार्यक्रम भनेर गुरुहरू 3 जना 4 जना पनि यहाँ देख्न पाइएन। यस्तै भएर हामी सिद्धेका हौँ। नेपालका धार्मिक गुरुहरू भन्ने कोही जीवित हुनुहुन्छ भने उहाँहरूलाई अब हामीले चेतावनी दिनुपर्छ। तपाईँहरूको काम के हो? पुराण भन्न बोलाउँदाखेरि आम्दानी हुने ठाउँमा मात्रै जाने हो? देशलाई आपत परेको ठाउँमा देशको पहिचान राख्नुहुँदा नजाने उहाँहरू? अनि लडाइँ गर्ने, भिडन्त गर्ने, कुनै एउटा हाम्रो वैदिक सनातनी क्रियाकलाप।